फोहोर व्यवस्थापन काठमाडौँ महानगरको मुख्य चुनौती हो, तर पछिल्लो समय महानगरको कदम फोहोर व्यवस्थापनतिर मात्र नभई सहर सौन्दर्यकरणमा समेत अघि बढेको छ। हालै महानगरले सहरका सडक पेटीमा फूलका गमला राखेर थप सुन्दर बनाउने कोसिस गरिरहेको छ। कस्तो देखिएको छ त काठमाडौँ?
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
आज हामी काठमाडौँ महानगरभित्रका केही सुन्दर, सफा र व्यवस्थित सडक दृश्यलाई हाम्रो क्यामेरामा कैद गर्नेछौँ। फोहोरका डङ्गुरले कुनै दिन विरक्त देखिने काठमाडौँका मुख्य सडकहरू आजभोलि मनमोहक मात्र देखिएको छैन, भिडियो बनाउनेका लागि मुख्य गन्तव्य र लोभलाग्दो ब्याकग्राउन्ड समेत बनेको छ। काठमाडौँ महानगरले केही स्थानका सडक पेटीहरूमा विभिन्न प्रजातिका फुलका गमलाहरू राखेको छ भने कहीँ राखिने क्रम जारी छ। सडकका छेउछाउ वृक्षारोपणले पनि गति लिइरहेको छ। महानगरभित्रका सडक पेटी आजभोलि व्यवस्थित मात्र बनेको छैन, सफा, चौडा र हराभरा यी सडक पेटीहरू पैदल यात्रुका लागि पनि सहज बन्दै गएको छ।
यो बाटो हेर्नु हिँडिसक्नु थिएन। पहिला फोहोरले गनाएर नाक थुनेर हिँड्नु पर्थ्यो। अहिले फोहोर देख्न पाउनु छैन। बाटोमा सुग्घर सफा, फुलका गमला यता त्यता सबै कुना कानी उहाँले हेर्नु भएको छ।
काठमाडौं सहरलाई थप सुन्दर बनाउन पछिल्लो समय काठमाडौँ महानगरपालिका कम्मर कसेर लागि परेको छ। फुटपाथ व्यवस्थापनदेखि लिएर वृक्षारोपण र गमला सजावटले काठमाडौं सहरको सौन्दर्य थप चुलिएको छ। क्यामेरामा जीवन सुवेदीका साथमा प्रिन्स मिश्र, हिमालय टेलिभिजन, नयाँ बानेश्वर, काठमाडौँ।